नमस्कार, यो एभिन्युज खबर एचडीको संकेत हो। अहिले तपाई एभिन्युज एट 7 मा हुनुहुन्छ। म सुसन रामदाम। प्रारम्भमा मूल खबर। भूमि समस्या समाधान आयोग खारेज गर्ने सरकारको निर्णय, इलामलाई विपद संकटग्रस्त जिल्ला घोषणा। संसद पुनर्स्थापनाको लागि आन्दोलन गर्ने ओलीको घोषणा। जेनजी आन्दोलनका घटना छानबिन आयोगको प्रतिवेदन मान्य नहुने चेतावनी। मापदण्डभन्दा बढी सुरक्षाकर्मी पाएका भिआइपीको सुरक्षाकर्मी खोसियो। पूर्व प्रधानमन्त्री ओलीका 27 र दाहालका 34 सुरक्षाकर्मी फिर्ता। जाँचबुझ आयोगका प्रतिवेदनहरू सरकारले आफू खुसी व्याख्या गर्दा कार्यान्वयनमा समस्या, पीडितले न्याय पाउनै सकेनन्। राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानकी तत्कालीन उपकुलपति भण्डारी सहित 13 जना विरुद्ध भ्रष्टाचारको मुद्दा दायर, 12 करोड भन्दा बढी बिगो माग दाबी। हमाससँग युद्धविरामको सहमतिपछि इजरायलमा खुसियाली, बन्धकहरू तत्काल रिहा हुने ट्रम्पको दाबी। र टियु क्रिकेट मैदान निर्माण कार्य छिटो सम्पन्न गर्न मन्त्री घिसिङको निर्देशन, स्तरोन्नतिको काममा बजेट अभाव हुन नदिने प्रतिबद्धता। खबरको सिलसिला प्रारम्भ गरौं मन्त्री परिषदको निर्णय सम्बन्धी प्रसङ्गबाट। सरकारले भूमि समस्या समाधान आयोग र सबै जिल्ला समितिहरू खारेज गर्ने निर्णय गरेको छ। सिंहदरबारमा बिहिबार बसेको मन्त्री परिषद बैठकले भूमि समस्या समाधान आयोग गठन आदेश 2081 बमोजिम गठन भएका आयोग र सबै जिल्ला समितिहरू खारेज गर्ने निर्णय गरेको हो। बैठकले अध्यागमन र भिजिट भिसाको सन्दर्भमा देखिएका समस्या समाधान गर्न गठित छानबिन समितिको प्रतिवेदन कार्यान्वयनका लागि गृह मन्त्रालयमा पठाउने पनि निर्णय गरेको छ। त्यस्तै सरकारले इलाम जिल्लालाई 3 महिनाको लागि विपद सङ्कटग्रस्त जिल्ला घोषणा गर्ने निर्णय पनि गरेको छ।
अध्यागमन र भिजिट भिजाको सन्दर्भमा विगतदेखि देखिएका समस्या समाधान गर्न गठित उच्चस्तरीय अध्ययन एवं छानबिन समिति 2082 ले पेश गरेको प्रतिवेदन कार्यान्वयनको लागि गृह मन्त्रालयमा पठाउने निर्णय भएको छ। नागरिक उड्डयन क्षेत्रको सुधारका लागि गठित उच्चस्तरीय अध्ययन एवं सुझाव समितिले पेश गरेको प्रतिवेदन 2082 कार्यान्वयनको लागि संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयमा पठाउने निर्णय भएको छ।
बैठकले डीआईजीहरू सुशील सिंह राठौर, उमाप्रसाद चतुर्वेदी, हिमालय कुमार श्रेष्ठ र डम्बर बहादुर विकलाई एआईजीमा बढुवा गर्ने निर्णय गरेको छ। सरकारले त्रिवीको जग्गा तथा अचल सम्पत्ति खोजबिन समितिको प्रतिवेदन कार्यान्वयनको लागि शिक्षा मन्त्रालयमा पठाउने निर्णय पनि बैठकले गरेको छ। नागरिक उड्डयन क्षेत्रको सुधारको लागि गठित उच्चस्तरीय अध्ययन एवं सुझाव समितिले पेश गरेको प्रतिवेदन 2082 कार्यान्वयनका लागि पर्यटन मन्त्रालयमा पठाउने निर्णय पनि गरेको छ। त्यस्तै मन्त्री परिषदले नेपाल विद्युत प्राधिकरणको जल विद्युत आयोजना निर्माणका लागि स्रोत व्यवस्थापन गर्न 20 अर्ब रुपैयाँ बराबरको ऊर्जा फन्ड चरणबद्ध रूपमा निष्कासन गर्न स्वीकृति प्रदान गरेको छ। भिआइपी सुरक्षाकर्मी फिर्ता को निर्णय भएको छ। भिआइपीहरूको सुरक्षाको मापदण्डभन्दा बढी राखेका सुरक्षाकर्मी सरकारले फिर्ता गरेको छ। सरकारले मापदण्डमा तोकिए भन्दा तर अनावश्यक सुरक्षाकर्मी राखिएको भएमा सबै फिर्ता गर्ने निर्णय गृहमन्त्री स्तरीय बैठकले गरेको हो। यो सँगै पूर्व प्रधानमन्त्रीहरू केपी शर्मा ओली र पुष्पकमल दाहालको सुरक्षामा खटिएका सुरक्षाकर्मी फिर्ता गरेको छ। ओलीको 27 र दाहालको 34 जना सुरक्षाकर्मी फिर्ता गराउने सरकारले निर्णय गरेको हो। यसै विषयमा जानकारी गराउन हाम्रो सम्पर्कमा हुनुहुन्छ प्रहरी प्रवक्ता डीआईजी विनोद घिमिरे। प्रवक्ताज्यू, यो सरकारले शीर्ष नेता र भिआइपीहरूको जुन सुरक्षाकर्मी खटाइएको थियो त्यो फिर्ता लिने निर्णय गरिएको छ भनेर भनिएको छ। यस विषयमा थप जानकारी दिनुहोस् न।
त्यस्तो तपाईँहरूले भने जस्तो किसिमको के होइन, यो जुन एउटा बहालवाला अथवा अवकाश प्राप्त भिभिआइपीहरूलाई स्वीकृत मापदण्डभन्दा विपरीत भन्दा पनि स्वीकृत मापदण्डभन्दा बढी भएकोहरूलाई सुरक्षा जोखिम हेरेर फिर्ता बोलाउने भन्ने किसिमको निर्देशअनुसार अहिले फिर्ता बोलाउने किसिम भएको हो। त्यो चाहिँ पछि चाहिँ कुनै किसिमको सुरक्षा चुनौतीहरू त्यस्तो किसिमको देखेमा एउटा केन्द्रीय सुरक्षा समिति, जिल्ला सुरक्षा समितिले थप दिन पनि सक्नेछ र हाललाई चाहिँ जुन एउटा मापदण्ड छ त्यो अनुसार राख्ने भन्ने किसिमले निर्देशन प्राप्त भएको भने नेपाल प्रहरीले त्यही अनुसार अगाडि बढेको हो।
भनेपछि यो जुन तपाईँले भनिरहनु भएको कुरा छ यो चाहिँ अहिले कार्यान्वयनमा आएको हो।
कार्यान्वयनमा भन्नाले निर्देशन आयो, त्यही अनुसार हामीले चाहिँ सबैलाई फिर्ता बोलाइसकेका छौँ।
जस्तो पूर्व प्रधानमन्त्री केपी ओलीको 27 र पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालको 34 जना सुरक्षाकर्मी फिर्ता गरिएको छ भनेर भनिएको अवस्था छ, यसमा तपाईँहरूको कार्यान्वयन प्रक्रिया अगाडि बढ्या हो? उहाँहरू फिर्ता आइसक्नु भयो?
त्यो त्यति सुरक्षाकर्मी त्यहाँ हुँदै हुनुहुन्न। कुन किसिमले डाटा तपाईँहरूले लिनुभएको त्यो किसिमको सुरक्षाकर्मी त्यहाँ हुँदै हुनुहुन्न। त्यो 20 जनाभन्दा बढीको अहिले पनि त्यहाँ हुनु हुँदैन। र यसमा चाहिँ जुन एउटा हाम्रो स्वीकृत मापदण्ड छ त्यो अनुसार राख्ने र यदि आवश्यक परेमा जुन एउटा सुरक्षा समितिले चाहिँ निर्णय गरेमा थप दिन सक्ने भन्ने किसिमको नियम छ, त्यो अनुसार हुन्छ। अहिलेलाई चाहिँ हामीले चाहिँ जुन स्वीकृत मापदण्ड छ त्यही अनुसार चाहिँ राख्ने भन्ने मात्रै हो र त्यही निर्देशनअनुसार हामीले कार्यान्वयन गरेको
भनेपछि जे होस् अहिलेको जुन सरकारले तपाईँहरूलाई चाहिँ भिभिआइपी र भिआइपीको लागि जसरी मापदण्डमा आधारित सुरक्षा व्यवस्था थियो त्यसलाई कार्यान्वयन गर्नु बढी छ भने फिर्ता गराउनु भनेर चाहिँ निर्देशन चाहिँ आएको।
हो। निर्देशन आएको र त्यति मात्रै होइन कि जसले कसैले नपाउने स्थितिमा पाइरहेको छ भनेदेखि पनि तिनलाई समेत यो भिभिआइपी मात्रै होइन कि भिआइपीहरूको पनि कोही कसैले चाहिँ जुन एउटा नपाउनु पर्नेमा त्यो किसिमको छ भनेदेखि पनि त्यस्तालाई पनि फिर्ता बोलाउने भन्ने किसिमको निर्देशन र त्यही अनुसार कार्यान्वयन चाहिँ भइरहेको छ।
भनेपछि अचानक जुन ढङ्गबाट यसरी फिर्ता बोलाउने भन्ने ढङ्गबाट यो जुन सुरक्षा दिएको विषयलाई लिएको र गरिएको मापदण्डको विषयमा विचार गर्ने कुरा आएको छ, अहिले यो एकाएक किन आयो?
अब यो एकाएक भन्ने कुरो होइन, एउटा नीति नियम लागू गर्ने र कतिपय कुराहरू एउटा सुरक्षा एउटा जोखिम हुन्छ, त्यो सुरक्षा जोखिम भन्दा पनि नभएकोलाई पनि किसिमले प्रदान गरिएको हुन्छ भने त्यो वर्तमान समयको त्यो मूल्याङ्कन गरेर त्यो जोखिम के कति छ भन्ने किसिमले थप दिने भन्ने किसिमले छ भनेदेखि एउटा नियमअनुसार दिनु पर्यो। अब सुरक्षा समितिले निर्णय गर्ला, छैन भनेदेखि पनि त्यही अनुसार निर्णय होला भन्ने किसिमको यो जुन किसिमको हाम्रो स्वीकृत मापदण्ड छ त्यसलाई कार्यान्वयन मात्रै गरिएको, त्यो बाहेक अरू होइन
भनेपछि अहिले जुन पूर्व प्रधानमन्त्री केपी ओली, पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल लगायत अरू भिआइपी भिभिआइपीहरूलाई दिएको सुरक्षा छ, जुन कार्यान्वयनको लागि प्रक्रिया चाहिँ उनीहरूको विषयमा अध्ययन अनुसन्धान गरेर फिर्ता बोलाउने सवाललाई लिएर चाहिँ तपाईँहरू कार्यान्वयन प्रक्रियामा गइसकेको हो?
भन्नाले फिर्ता बोलाउँदैछौँ। अब भर्खर आज किसिमको निर्देशन दिएको छ र अब भोलि फिर्ता हुने के नहुने कति फिर्ता भयो भन्ने कुरा पछि सोध्न सक्नुहुनेछ। अहिले चाहिँ यो चाहिँ हामीले बोलाएको चाहिँ हो।
हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो प्रहरी प्रवक्ता विनोद घिमिरे। सरकारले भिआइपी र यसै गरी भिभिआइपी सहित केही पूर्व प्रधानमन्त्रीहरूको सुरक्षा यति बेला कटौती गरेको छ। यस विषयमा हामीसँग कुराकानी गर्दै अब लागौँ बाँकी खबरतर्फ। नेकपा एमालेका अध्यक्ष केपी ओलीले संसद पुनर्स्थापना गरेर देशलाई लोकतन्त्रको ट्र्याकमा फर्काउनु पर्ने बताएका छन्। आज भक्तपुरको गुन्डुमा आयोजना गरेको एक कार्यक्रममा अध्यक्ष ओलीले लुटपाट विध्वंसबाट संसद विघटन गरिएको उल्लेख गर्दै लोकतन्त्रलाई सही बाटोमा फर्काउने पहिलो कदम संसद पुनर्स्थापना भएको धारणा राखेका हुन्। अध्यक्ष ओलीले संसद पुनर्स्थापनाको लागि देशैभरि आन्दोलनको तयारी गर्न कार्यकर्तालाई निर्देशन समेत दिए। उनले सुशीला कार्की लोकतन्त्रको जग भत्काउने शर्तमा प्रधानमन्त्री भएकाले लोकतन्त्रको रक्षाको कुनै सम्भावना नभएको जिकिर गरे।
संसद भङ्ग गर्ने पूर्व शर्त राखेर सर्वोच्च सार्वभौम सत्ता सम्पन्न जनताको सर्वोच्च प्रतिनिधि संस्थाको अन्त्य, लोकतन्त्रको जग भत्काउने शर्तमा सुशीला कार्कीजी प्रधानमन्त्री हुनु। उहाँलाई राम्ररी थाहा छ, नेपालको संविधानको उहाँ व्याख्या गरेर आएको मान्छे हो। के के व्याख्या गर्नुभयो त्यो छोडिदिउँ, तर नेपालको संविधानले स्पष्ट रूपमा भन्छ, सर्वोच्च अदालतको न्यायाधीश भइसकेको व्यक्ति, पूर्व प्रधान न्यायाधीश अथवा प्रधान न्यायाधीश भइसकेको व्यक्ति कुनै पनि सरकारी लाभका पदमा बस्न सक्दैन। प्रधानमन्त्रीको मन्त्रीको त कुरै छोड्नु, बस्नै सक्दैन। उहाँलाई राम्रै थाहा छ, तर उहाँ सुरिन भयो। त्यो सुरिनका लागि उहाँ 23 गते जेनजी भनेर सडकमा उत्रिनु भयो।
अध्यक्ष ओलीले आफ्नो राहदानी रोक्ने र उपत्यका बाहिर जान नदिने जस्तो तमासा नगर्न सरकारलाई चुनौती समेत दिए। उनले गृहमन्त्रीलाई नौतालिन चेतावनी दिँदै देश चलाउने कुरा हाँसी मजाक नभएको बताए। अध्यक्ष ओलीले जेनजी आन्दोलनका घटनाको छानबिन गर्न गठित जाँचबुझ आयोगको प्रतिवेदन एमाले र नेपाली जनतालाई मान्य नहुने चेतावनी दिए।
सबभन्दा पहिले उहाँहरूले एउटा तमासा देखाउनु भयो, सडक तमासा। त्यो सडक तमासा के हो भने केपी ओली लगायत केही मान्छेहरूको पासपोर्ट रोक्का। यो सरकार जसरी बन्यो, मैले संक्षिप्तमा मात्रै भनेको छु, हाहुबाट बनेको सरकार, त्यसको अलिक व्याख्या गरेको छैन, समयमा गरौँला। अर्को तमासा के गर्नुभयो भने काठमाडौँ भ्याली, यो डाँडो काटेर परतिर जान नपाइने, केपी ओली यो डाँडोसम्म जान पाउँछ, पल्लापट्टि हेर्न पाइने कि नपाइने त्यो पनि थाहा छैन। परतिरपट्टि पाइलो टेक्न पानी ढल, काठमाडौँ उपत्यका छोड्न नपाउने भने त्यही त होला नि, पानी ढलको सिमाना। वाह, यो तमासा नभए, सडक तमासा नभए के हो यो? सुशीला कार्कीको डरले केपी ओली भाग्छ गुडुटु, के सोच्यो?
अध्यक्ष ओलीले सरकारको चुनाव गराउने कुनै एजेन्डा नभएको भन्दै राष्ट्रपति रामचन्द्र पौडेलले चुनावी एजेन्डा सरकारलाई दिएको स्पष्ट पारे। कतिपयले फागुन 21मा निर्वाचन भएन भने मात्र संसद पुनर्स्थापनाको पक्षमा लाग्ने भन्ने गरेकोमा अध्यक्ष ओलीले त्यति लामो समयसम्म देशलाई गैर लोकतान्त्रिक तरिकाले अघि बढाउन नहुने धारणा राखे। गौरीबहादुर कार्की नेतृत्वमा रहेको जाँचबुझ आयोगले पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र तत्कालीन गृहमन्त्री रमेश लेखक विरुद्ध परेको जाहेरी फिर्ता गरेको छ। जाँचबुझ आयोगले बिहिबार प्रेस विज्ञप्ति जारी गर्दै प्रहरीबाट आयोगमा पठाइएको जाहेरी फिर्ता पठाइएको जानकारी गराएको हो। भदौ 23 र 24 गतेको घटनामा तत्कालीन प्रधानमन्त्री ओली र गृहमन्त्री लेखकलाई पक्राउ गरी कारबाही अघि बढाउन माग गर्दै जेनजी पुस्ता आन्दोलनमा मृत्यु भएकाहरूका परिवारले जाहेरी दिएका थिए। मृतक रसिक खतिवड़ाका बुबा पुरुषोत्तम खतिवड़ा सहित 4 जनाले असोज 21 गते प्रहरीमा जाहेरी दिएपछि उक्त जाहेरी प्रहरीले जाँचबुझ आयोगमा पठाएको छ। आयोगले फौजदारी वारदातमा विस्तृत अनुसन्धान तहकिकात गरी कसुरदार देखिने अवस्थामा अभियोजन समेत लगाउने कार्य यस आयोगको कार्यक्षेत्रभित्र परेको छैन भन्ने बेहोरा विज्ञप्तिमा उल्लेख गरेको छ। प्रहरीले काठमाडौँको माइतीघर क्षेत्रमा प्रदर्शन गर्न लागेका 20 जना भन्दा बढीलाई पक्राउ गरेको छ। जेनजीको माग सम्बोधन नभएको भन्दै एन्टेक जेड टिमको आयोजनामा माइतीघरमा प्रदर्शनको लागि पुगेका टिमका संयोजक सुरेन्द्र घरती, डाक्टर निकोलस भूषालसहित 20 जना भन्दा बढी युवाहरूलाई प्रहरीले नियन्त्रणमा लिएको हो। माइतीघरमा प्रदर्शनका लागि काठमाडौँ प्रशासनले कसैलाई पनि अनुमति नदिएकाले प्रदर्शन गर्न पुग्नेलाई नियन्त्रणमा लिएको प्रहरीले जनाएको छ।
सोही क्रममा प्रहरीले माइतीघर मण्डलाबाट पेट्रोल छर्केर आत्मदाह गर्ने प्रयास गरेका युवकलाई नियन्त्रणमा लिएको छ। माइतीघरमा जेनजी समूहले प्रदर्शन गर्ने पूर्व सूचनापछि सुरक्षा व्यवस्था निकै नै कडा तुलाइएको प्रहरीले जनाएको छ। जेनजी शहीद परिवारले सरकार समक्ष तीनवटा मन्त्रालयको माग गरेका छन्। बिहिबार काठमाडौँमा जेनजी आन्दोलन शहीद परिवार सङ्घर्ष समितिले पत्रकार सम्मेलन गरी शहीदको रगतबाट बनेको सरकारले आफूहरूलाई नै बेवास्ता गरेकाले खबरदारीका लागि भए पनि आफूहरूको उपस्थिति क्याबिनेटमा जरुरी भएको बताएका हुन्। शहीद श्रीयाम चौलागाईका बुबा गणेश चौलागाईले प्रधानमन्त्री सुशीला कार्कीदेखि विभिन्न जेनजी समूह कसैले पनि आफूहरूलाई वास्ता नगरेको गुनासो गरे। उनले विभिन्न मन्त्रालयहरूमा पटक पटक ज्ञापन पत्र बुझाउँदा पनि सरकारबाट माग सम्बोधन नहुँदा शहीद परिवारले गहिरो पीडा भोग्नु परेको बताए।
न कुनै शहीद परिवारलाई, न कुनै शहीद परिवारको सदस्यलाई उहाँले अहिलेसम्म बोलाएर ल है तपाईँहरूको के छ त विचार, तपाईँहरू कुन तरिकाले यो आन्दोलनमा सरिक हुनुहुन्छ भनेर उहाँहरूले कसैले पनि अहिलेसम्म हामीहरूलाई सोधखोज गरेको छैन। त्यस कारणले गर्दाखेरि अब धेरै लामो कुरा नगरौँ, हैन। हाम्रो दुःख हामीसँगै छ, हैन। जसको घरबाट छोरा भाइ भतिजा शहीद बनेका छन्, हैन, उहाँहरूलाई जति पीडा अहिले जति मिडियाबाजी गरेर हिँड्दै हुनुहुन्छ, मै हुँ, हैन, म हो लिडर भनेर हिँड्दै हुनुहुन्छ, उहाँहरूलाई त्यो पीडा छैन जति हामीलाई पीडा छ। त्यस कारणले सम्माननीय प्रधानमन्त्रीज्यूलाई म विनम्रतापूर्वक आग्रह गर्दछु, हैन, हाम्रो मागलाई खेलबाड र जिस्काउनेतिर नजानु होला।
जेनजी शहीद परिवार सङ्घर्ष समितिले सरकार समक्ष श्रम तथा रोजगार मन्त्रालयका लागि शहीद विजय चौधरीको दाजु दीपक चौधरी, खानेपानी मन्त्रालयमा शहीद ईश्वत अधिकारीको आफन्त भोजविक्रम थापा र युवा तथा खेलकुद मन्त्रालयका लागि शहीद योगेन्द्र नेउपानेको मामा कमल सुवेदीको नाम सिफारिस गरेको छ। समितिले सो माग 7 दिनभित्र सरकारले सम्बोधन नगरे सशक्त आन्दोलनमा उत्रने चेतावनी दिएका छन्। नेकपा एमाले र जनमत पार्टीको समर्थनमा नेपाली कंग्रेसले मधेस प्रदेश सरकार बनाउने दावी गरेपछि कंग्रेसभित्रैबाट विरोध सुरु भएको छ। मधेस प्रदेश सभामा कंग्रेसको संसदीय दलका नेता कृष्ण प्रसाद यादवलाई मुख्यमन्त्री बनाउने गरी कंग्रेस एमाले र जनमत पार्टीले बुधबार प्रदेश प्रमुखको कार्यालयमा नयाँ सरकार गठनको लागि दावी पेश गरेका थिए। दावी पेश भएपछि कंग्रेसभित्रकै शेखर कोइराला पक्षले एमालेको साथ लिएर सरकार नबनाउन नेतृत्वमाथि दबाव बढाएका छन्। शेखर पक्षका नेता एवं प्रदेश सभा सदस्य राम सरोज यादवले संविधान संशोधन लगायत मुद्दामा पार्टीलाई धोका दिएको एमालेसँग गठबन्धन गर्नु पार्टीको लागि घातक र प्रत्युत्पादक हुने दावी गरे।
त्यसमध्ये सबभन्दा मैले जोड दिएँ एमालेसँग सरकार बनाउनु हुँदैन, किनभने योभन्दा अगाडि मैले भनिसकेको छु, त्यो एमाले सात बुँदेमा एक किसिमले धोका दियो म भन्छु यसलाई। किनभने जब कुरा टुङ्गिसकेको थियो र यति दिनभित्रैमा संविधान संशोधन गर्ने, त त्यो कुरामा मेरो अहिले पनि म कायम छु। र यस्तो नहोस् कि एमालेसँग सरकार बनाउनमा अर्को कुनै दुर्घटना नहोस् भनेर मेरो भनाइ छ।
यादवले अहिले संघीयतालाई समाप्त पार्ने खेलहरू भइरहेको बताउँदै यस्तो अवस्थामा सर्वदलीय सरकार बनाएर जाँदा उपयुक्त हुने तर्क समेत गरेका छन्। राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानकी तत्कालीन उपकुलपति प्राध्यापक डाक्टर सङ्गीता सिंह भण्डारी विरुद्ध आज विशेष अदालतमा भ्रष्टाचार मुद्दा दर्ता भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आज प्राध्यापक डाक्टर भण्डारी सहित 13 जना विरुद्ध मुद्दा दर्ता गरेको हो। उनीहरूमाथि कम गुणस्तरको एमआरआई मेसिन खरिदमा 12 करोड 7 लाख रुपैयाँ भन्दा बढी रकम अनियमितता गरेको आरोप लगाइएको छ। अख्तियारले भण्डारी सहित प्रतिष्ठानका तत्कालीन कायम मुकायम रजिस्ट्रार झन्कार लामिछाने, तत्कालीन finance manager Kailash Prasad Dev, biomedical engineer Sharad Bhandari, Trivi शिक्षण अस्पताल महाराजगञ्जका बायोमेडिकल इन्जिनियर अमित कुमार चौधरी लगायत विरुद्ध कैद र बिगो जरिवाना सजाय मागदाबी गरेको हो।
भौतिक पूर्वाधार तथा यातायात मन्त्री कुलमान घिसिङले बेपी राजमार्गको चौकी डाँडा खण्डको सडकलाई जतिसक्दो छिटो सञ्चालनमा ल्याउने गरी काम गर्न निर्देशन दिएका छन्। रोसी खोलाले बगाएको सडकको अनुगमन गर्न पुगेका मन्त्री घिसिङले संघीय राजधानी काठमाडौँसँग बागमती, मधेस र कोशी प्रदेशका जिल्लाहरूलाई जोड्ने लाइफलाइन सडकलाई जतिसक्दो छिटो सञ्चालनमा ल्याउने गरी काम गर्न निर्माण व्यवसायी र सडक विभागलाई निर्देशन दिएका हुन्। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका सचिव केशव शर्मा, सडक विभागका महानिर्देशक विजय जैसी सहितको टोलीले सडकको अवलोकन गरेको हो। बाढीले क्षतिग्रस्त बनाएको करिब 4 किलोमिटर सडकमा अस्थायी डाइभर्सन निर्माण गरी सञ्चालन गर्न लागि छ। गत वर्षको बाढीले बेपी राजमार्गको भकुण्डे नेपालथोक खण्ड क्षति पुर्याएको थियो। उक्त सडक खण्डमा अस्थायी डाइभर्सन निर्माण गरी सञ्चालन गरिएकोमा पुनः यस वर्षको बाढीले करिब 4 किलोमिटर सडक पूर्ण रूपमा बगाएको थियो। गत वर्षको बाढीले क्षति पुर्याएको सडक स्थायी रूपमा निर्माण गर्नको लागि केही खण्डको ठेक्का लगाइसकिएको छ। केही खण्डको ठेक्का सम्झौता गर्ने अन्तिम प्रक्रियामा छ। वर्षा र बाढी पहिरोका कारण आज पनि देशका विभिन्न राजमार्गको 9 ठाउँमा सडक पूर्ण रूपमा अवरुद्ध भएका छन्। विभिन्न सडकका 3 स्थानमा भने एकतर्फी गाडी गुडिरहेको प्रहरीले जनाएको छ। कोशी राजमार्गमा पर्ने सङ्खुवासभाको भोटखोला र मकालुमा, इलामको इलाम नगरपालिका 9मा मेची राजमार्ग, पाँचथरको तमोर करिडोर, रसुवाको गोसाईकुण्डमा पासाङ लामो सडक, काभ्रेको रोसी गाउँपालिका 11 स्थित माम्ती खोला, सोही वडाको डालाबेसी, बुलढुङ्गा र बाँझो खेतमा सडक अवरुद्ध छ। त्यसैगरी सिन्धुलीको सुनकोशी गाउँपालिका 1 नेपाल थोकमा पनि पहिरोले सडक अवरुद्ध अवस्थामा छ। त्यसैगरी हुम्लाको खारपुनाथ स्थित कर्णाली करिडोर र कालीकोटको पाचल झरना स्थित कर्णाली करिडोर सडक पनि बन्द छ। सङ्खुवासभाको साँगुरीगढी स्थित कोशी राजमार्ग, मकवानपुरको भीमफेदी गाउँपालिका 8 बगुवा खोला स्थित कान्ति लोकपथ, मकवानपुरकै बकैया गाउँपालिका 11 घट्टे पाखामा सवारी साधन एकतर्फी गुडिरहेको प्रहरीको भनाइ छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी खबर। जेनजी आन्दोलनका क्रममा भएका घटनाको छानबिन गर्न सरकारले उच्चस्तरीय न्यायिक जाँचबुझ आयोग गठन गरेको छ। तर विभिन्न घटनाका अनुसन्धानको लागि गठन गरिएका आयोग तथा समिति जिम्मेवारी सुनिश्चित गर्न तथा ठोस रूपमा दण्ड सजायको प्रक्रिया अघि बढाउन असक्षम नै देखिएको विगत छ। पछिल्लो घटनाका सन्दर्भमा गठित आयोगले दिने प्रतिवेदनबाट दण्डहीनताको स्थिति अन्त्य हुनेमा गम्भीर प्रश्न खडा भएको छ।
एक महिना पनि पुगेको छैन जेनजी प्रदर्शनमा राष्ट्रिय गौरव र सम्मानका संस्थाहरूमा आगजनी भए, जसमा संसद भवन, सर्वोच्च अदालत र सबैभन्दा महत्त्वपूर्ण देशको मूल प्रशासनिक केन्द्र सिंहदरबार डढे। खरानीको थुप्रोबाट नागरिक सरकार गठन भयो। संविधान नै सकसमा पर्ने गरी भएका घटनाबाट जनता स्तब्ध र भयग्रस्त बने। यस्तोमा राष्ट्रिय गौरवमाथि हमला गर्ने समूहका लागि दोष र सजाय तय हुन्छ या हुँदैन भन्ने संशयसँगै प्रश्न टड्कारो भएको छ। नयाँ सरकारले यस्ता शङ्कालाई निस्तेज पार्दै उच्च स्तरीय न्यायिक आयोग गठन गरेको छ। जेनजी आन्दोलनका क्रममा भएका दमन, हिंसा, आगजनी र सरकारी, सार्वजनिक तथा निजी सम्पत्तिमा पुगेको ध्वंस र क्षतिको निष्पक्ष छानबिन गर्नेछ। विशेष अदालतका पूर्व मुख्य न्यायाधीश गौरी बहादुर कार्कीको अध्यक्षतामा गठित यस आयोगबाट घटनाहरूको जिम्मेवारी तय गरिने र दोषी ठहरिएका व्यक्तिहरू विरुद्ध कारवाहीको सिफारिस गरिने अपेक्षा गरिएको छ। विभिन्न घटनामा छानबिनका लागि आयोग गठन हुने तर परिणाम निराशाजनक हुने अभ्यासका कारण कार्की नेतृत्वको उच्च स्तरीय जाँचबुझ आयोगको प्रतिवेदन सार्वजनिक हुने वा सिफारिसहरू कार्यान्वयन हुने विषय शङ्काको घेरामा छ।
गत 3 दशक यता गठन भएका मध्ये धेरै आयोगका प्रतिवेदन सार्वजनिक गरिएका छैनन् भने केही प्रतिवेदन अध्ययनका लागि भन्ने बहानामा थानको मुनको लगाइएका छन्। त्यसैले कार्की आयोगले दिने प्रतिवेदनका सिफारिस कार्यान्वयन हुन कठिन मानिएको छ। यस आयोगले गर्ने छानबिन नै विश्वासको सङ्कटमा छ। अधिवक्ता डाक्टर सुनिल रञ्जल सिंहले 2046 साल यता बनेका प्राय सबै आयोगका प्रतिवेदनलाई सरकारले आफू अनुकूल व्याख्या गरेकाले पीडितहरूले अहिलेसम्म न्याय पाउन नसकेको बताएका छन्।
2046 सालसम्म अहिलेको अन्तरिम सरकारसम्म देशमा राजनीतिक घटनाक्रमहरूलाई लिएर धेरै छानबिन आयोगहरू गठन भएको छ र ती आयोगहरूले दिएको प्रतिवेदनहरू सरकारहरूले सकभर लागू नै गरेको छैन। आफ्नो सिंहदरबारको दराजमा थन्काएर राखेको छ र यो जेनजीको आन्दोलनपछि मलाई लाग्छ धेरै फाइलहरू त्यो प्रतिवेदनहरू डढी पनि सके होला।
सत्य तथा मेलमिलाप आयोग र बेपत्ता छानबिन आयोग पनि त्यही नियतिमा दरिएका छन्। 2 दशक अघि भएको द्वन्द्वकालका घटनामाथि उजुरीका हजारौं फाइल आयोगहरूका टेबलमा छन्, तर कानुनी अस्पष्टता, राजनीतिक असहमति र आम माफी जस्ता विवादास्पद प्रावधानका कारण न्याय निरूपणका काम अघि बढ्न सकेका छैनन्।
तऽ लेकिन जेबीमे सँ निकालि देलखिन कागज पत्तर, कम्युनिस्ट लिखल छलै तऽ की कहै छै, कम्युनिस्ट लिखल छलै, कागज पत्तर निकालि लेलकै। तहन तऽ हुनका पकड़ि लेलकै, गमछा लऽ कऽ बान्हि देलकनि, मारपीट करऽ लगलै।
सरकारी अधिकारीहरूले प्रतिवेदन तत्काल सार्वजनिक नगर्नुका कारण राजनीतिक संवेदनशीलता र राष्ट्रिय सुरक्षा देखाउँछन्, तर नागरिक समाज र अन्तर्राष्ट्रिय मानव अधिकार संस्थाहरू भन्छन् जवाफदेहिता बिना लोकतन्त्र अपूर्ण हुन्छ। संविधानविद टीकाराम भट्टराईले आयोगहरूको भूमिका कार्यकारी नभएर सरकारलाई सुझाव मात्र दिने हुँदा सुझाव कार्यान्वयनको सवाल सरकारसँग जोडिएको बताए।
यो आयोग चाहिँ प्रभावकारी नै हुन्छ, तर आयोग आफै कार्यकारी अधिकार प्रयोग गर्न सक्दैन। आयोगको भूमिका रेकमेन्डेसन मात्रै हो, उसले सुझाव मात्रै दिने हो। त्यो सुझाव अनुसार काम गर्ने र नगर्ने कुरा चाहिँ सरकारमा भर पर्छ। तपाईँले अघि भने जस्तै 46 सालको आन्दोलनपछिको रायमाझी के अरे मल्लिक आयोग, 62-63को रायमाझी आयोग, मधेस आन्दोलनको लाल आयोग, यी महत्त्वपूर्ण घटनाक्रममा बनेका सबै आयोगहरूले काम राम्रै गरेका थिए, सिफारिस राम्रै गरेका थिए, तर त्यो सिफारिस कार्यान्वयन गर्ने कुरा चाहिँ सरकारको इच्छा शक्तिमा भर पर्छ।
राजनीतिक अस्थिरता, कानुनी कमजोरी र संस्थागत इच्छा शक्तिको अभावले गर्दा आयोगका सिफारिसहरू कार्यान्वयन हुन सकेका छैनन्। रिपोर्ट सार्वजनिक नभएकै कारण दोषीहरू कारवाहीबाट जोगिँदै आएका छन्। 30 वर्षभन्दा बढीको अवधिमा 38 भन्दा बढी छानबिन आयोग गठन भए, तर पारदर्शिता र कारवाहीको हिसाब शून्य छ। नेपालमा अब आयोग होइन, उत्तर चाहिने समय आएको छ। नेपालमा आयोग बन्नु नयाँ कुरा होइन, तर ती आयोगका प्रतिवेदन जनताको हातमा पुग्नु अझै सपना बनेको छ। अब प्रश्न यही छ, के सरकारले त्यो सपना पूरा गर्ने साहस राख्छ?
2072 को संविधान जारी भई स्थानीय तहको निर्वाचन भएको दोस्रो कार्यकाल सकिने अवस्थामा छ। तर मध्य प्रदेशका धेरैजसो पालिकाले स्थानीय पाठ्यक्रम बनाउन सकेका छैनन्। स्थानीय तहले कक्षा 6 देखि 8 सम्मको पाठ्यभारको 20% पाठ्यक्रम अनिवार्य रूपमा बनाउनु पर्ने व्यवस्था छ। तर त्यसअनुसार स्थानीय पाठ्यक्रम बन्न नसक्दा प्रदेशका बहुसंख्यक विद्यार्थीहरूले स्थानीय पाठ्यपुस्तक पढ्न पाएका छैनन्।
मध्य प्रदेशको राजधानी जनकपुर धाम उपमहानगरपालिकाको दोस्रो कार्यकालका लागि जनप्रतिनिधि आएको 4 वर्ष बित्न लागेको छ। तर यो पालिकाले मिथिला अञ्चलका भाषा, संस्कृति, साहित्यिक परम्परा र जनकपुर धामको परिचय सहितको पाठ्यक्रम निर्माण गर्न सकेको छैन। जसकारण प्राचीन मिथिला र त्यसको राजधानी जनकपुर धामको संस्कृति र परम्पराका विषयमा विद्यार्थीहरूले जानकारी लिन पाएका छैनन्।
मेरो हिसाबले स्थानीय पाठ्य बनाए पछाडि जनकपुर पर्यटकीय हिसाबले पनि विकसित हुन्छ, भोलिको दिनमा चिनारी हुन्छ र यहाँको स्थानीय विद्यार्थीलाई पनि, धेरै मान्छेलाई पनि जनकपुरको बारेमा जो धेरै कुरा जानकारी छैन त्यो जानकारी समेटिँदाखेरि भोलिको आउँदो जेनेरेसनको लागि चाहिँ धेरै फाइदा हुन्छ।
पालिकाको पहिलो कार्यकालमा नै जनप्रतिनिधिको ध्यान पाठ्यक्रम तयार गर्नेतर्फ जानुपर्ने अपेक्षा गरिएको थियो। तर दोस्रो कार्यकालमा आएका जनप्रतिनिधिहरूको अवधि घर्किनै लाग्दा समेत उनीहरूको चासो र प्राथमिकतामा यो विषय परेको छैन। स्थानीय पाठ्यपुस्तक तयार हुन नसक्दा उपमहानगर क्षेत्रका अधिकांश विद्यालयका विद्यार्थीहरू आफ्ना गाउँठाउँसँग सम्बन्धित विषयमा नै बेखबर जस्तै छन्। जनकपुर धाम उपमहानगरपालिका जस्तै मध्य प्रदेशका अरू धेरै स्थानीय तहले पनि स्थानीय पाठ्यक्रम बनाउन अग्रसरता लिएका छैनन्।
यो स्थानीय पाठ्यक्रमले स्थानीय तहका प्रविधिलाई उचाल्छ, हाम्रो संस्कृतिलाई जगेर्ना गर्छ र यो क्षेत्रको कुन क्षेत्रमा विकास गरिनुपर्ने हो, कलामा संस्कृतिमा उन्नतशील बनाएर हाम्रो संस्कृतिको पनि जगेर्ना हुन्छ भने हाम्रो समाजमा रहेका कला संस्कृतिको पनि बढोत्तरी हुन्छ, यसमा विकास हुन्छ भने जस्तो मलाई लाग्छ। यसको साथसाथै कतिपय हाम्रै एरियामा जुन कुराहरू विलुप्त भइरहेछन् त्यसलाई जगेर्ना गर्न यो स्थानीय पाठ्यक्रमले ठुलो भूमिका खेल्दछ जस्तो मलाई लाग्छ।
देशभरका सबै 753 स्थानीय तहले अनिवार्य रूपमा 20% पाठ्यभार निर्माण गरी कार्यान्वयनमा ल्याउनु पर्ने कानूनी व्यवस्था छ। आफ्ना क्षेत्रका सामाजिक, भौगोलिक, सांस्कृतिक पक्ष समेटेर पठन पाठन गराउने उद्देश्यले संविधानमै कानूनी व्यवस्था गरिए पनि स्थानीय तहको उदासीनताका कारण उद्देश्य पूरा गर्न कठिन भएको छ।
मैथिली भाषामा 100को पूर्णाङ्कको स्थानीय पाठ्यक्रम हामी निर्माण गर्छौँ भन्ने निर्णय गरिसकेका छौँ र त्यसका लागि सबै पैसा पनि छुट्याइसकेका छौँ। एक कक्षादेखि 8 कक्षासम्मको पाठ्यक्रम तयार गर्ने र एक कक्षादेखि 3 कक्षाको पुस्तक छापेर यसैपालि विद्यालयहरूले पठाइदिने पनि हाम्रो धीरेन्द्र जी हुनुहुन्थ्यो र अन्जु म्याम हुनुहुन्छ त्यहाँ शिक्षा शाखामा। हामी सबै जिम्मेवारी शाखालाई दिएको छौँ। तर विज्ञ समूहहरूको गठनले गर्दा ढिलो गरेर हाम्रो स्टाफहरूको कारणले मात्रै ढिलो भएको छ। मैथिली भाषामा स्थानीय पाठ्यक्रम सम्पूर्ण कला, संस्कृति, शिक्षा, स्वास्थ्य, कृषि, विज्ञान र यहाँका इतिहासहरूलाई, नैतिक शिक्षाहरूलाई समेटेर पाठ्यक्रम तयार गर्नका लागि हामी शाखालाई बढाइसकेका छौँ। शाखाको कारण हामी ढिलो छौँ।
कतिपय स्थानीय तहमा पाठ्यक्रम बनाउन स्थानीय विज्ञको अभाव छ, तर जनकपुर धाममा भने यस्तो अवस्था देखिँदैन। जनप्रतिनिधिहरूमा इच्छा शक्ति अभावका कारणले पाठ्यक्रम निर्माण हुन सकेको छैन। स्थानीय पाठ्यक्रम निर्माण भएमा मातृभाषामा विद्यार्थीलाई वरपरका जानकारी हासिल गर्न मद्दत पुग्नेछ। एभिन्युज खबरका लागि वीरेन्द्र रमण, जनकपुर धाम।
सन्धिखर्कका मेडिकल तथा फार्मेसी सञ्चालकहरूलाई उपभोक्ताले खरिद गर्ने औषधिमा कम्तीमा 10% छुट दिन सन्धिखर्क नगरपालिकाका नगर प्रमुख कृष्ण प्रसाद श्रेष्ठले आग्रह गरेका छन्। बिरामी परेका बेला मात्र औषधि खानुपर्ने र औषधि मूलो गर्न सबैसँग पर्याप्त रकम नहुने कुरालाई मध्यनजर गर्दै कम नाफा राखेर सबै औषधि बिक्रीमा कम्तीमा 10% छुट दिन तथा ल्याब परीक्षणमा पनि समान मूल्य कायम गर्न आग्रह गरेका हुन्। सन्धिखर्क नगरपालिकामा रहेको आफ्नै कार्यकक्षमा सन्धिखर्क र चुत्राबेसी बजारमा रहेका फार्मेसी तथा मेडिकल सञ्चालकसँग भएको छलफलमा नगर प्रमुख श्रेष्ठले यस्तो प्रस्ताव गरेका हुन्।
जुन औषधि तपाईँले के भन्नुहुन्छ त्यो औषधि त्यो तपाईँले बेच्न मिल्ने कि नमिल्ने, त्यो गर्भनिरोधक औषधि हो। त्यो खुचुको दिने 100 को यहाँ पाइने, यहाँ 500 कि 600 जति देख्ने भयो, त्यो नाम पनि भन्न नमिल्ने, दिनुहोस् त भनेपछि कुरो बुझिहाल्ने।
अनि त्यो चाहिँ त्यस्तो
भट्टीमा गएपछि यहाँ लोकलक्ष्मी बेच्नेले दिनुहोस् त भने 50 नोट दिएपछि त्यो के दिने सोध्नै पर्दैन, स्टिल ग्लासमा ट्याक्कै हालिदिने, स्टिल ग्लासमा हालिदिएपछि लोकल हो, किन 50मा त अर्को त पाइन्न कतिलो, 50 दिएपछि त कुरो बिग्रियो, सधैँ आउँछ रेगुलर ग्राहक हो, 50 दिएपछि पाइयो, त्यहाँ केही मान्छे तपाईँ कहाँ आउँछ ठ्याक्क 500 नोट फालिदिन्छ, के दिने दिनुहोस् त भने दिनुहुन्छ। त्यो गर्दै नगर्नु होला, त्यो गर्नुभयो भने त्यो सामाजिक अपराध हो।
त्यो त इमर्जेन्सी पिल्स हो, त्यसको एमआरपी।
नेपाल सरकारले कानुनी मान्यता दिएका औषधि र कानुनी व्यवस्था अनुसार योग्य फार्मेसी र मेडिकल सञ्चालकले मात्र औषधि बिक्री वितरण गर्नुपर्ने उनले बताए। बिना अनुमतिका र म्याद गुज्रिएका डाक्टरको प्रेस्क्रिप्सन बिना प्रतिबन्धित मेडिसिन बिक्री गरेको पाइएमा कानुन अनुसार कारबाही गरिने प्रमुख श्रेष्ठले बताए। दशैंको बेला समेत तलब नपाएकोमा आक्रोशित सप्तरीका शिक्षक आन्दोलनमा उत्रिएका छन्। तलब नपाएपछि खड्क नगरपालिकाका शिक्षकहरूले नगरपालिकाको कार्यालयमा तालाबन्दी गरेका छन्। नगरपालिकाका 15 जना शिक्षकहरूले त्रैमासिक रूपमा समेत तलब निकासा नगरेको भन्दै बाध्य भई तालाबन्दी गर्नु परेको विज्ञप्तिमा उल्लेख गरेका छन्। 4 महिनासम्म तलब नदिई भोको पेटले काम गर्न बाध्य बनाएको भन्दै उनीहरूले नगरपालिका कार्यालयको मूल गेटमा ताला लगाएका हुन्।
दसैँ सनके तिहारमे हमरा सब ओहिना रहलियै। आब ई दीपावली आबि रहल छै, लेकिन कोनो चाजो बाजो नहि देख रहल छियै। तऽ भूखल पेट आओर की कहै छै जे ई रुग्ण आत्मा लए के कतेक दिन तक हमसब काम करबै अपना फील्डमे। तऽ ताहि लऽ के जे छै से हमसब आब ध्यानाकर्षण पटक पटक करेलियै पालिकामे, सीडीओ कार्यालय तक, लेकिन एखन तक कोनो चाजो बाजो नहि भऽ रहल छै। तऽ बाध्य भऽ के हमसब आइ एहिठाम जे छै से तालाबन्दीके कार्यक्रममे हमसब सहभागी भेलियै। काल्हिसँ हमसब सम्पूर्ण टीचर सब एहिठाम एबै, एहिठाम हाजिर करबै। जब तक हमरा आरके तलब भत्ता सम्बन्धी कोनो ठोस निर्णय नहि एतै तब तक हमसब पठन पाठन ठप करिके एहि पालिकेमे रहबै।
ताला मारैके मुख्य कारण की छै अपनेके जे हमसब लगभग घट स्थापना से पहिले 2 गते से अहाँके लिखित रूपमे अहाँके ध्यानाकर्षण पत्र बुझेने रहियै। तकर बाद अहाँके कहलकै जे मेयर साहब जे 7 गते के कार्यपालिका बैठक से भऽ जेतै, ओहो दिना कार्यपालिकामे निर्णय भेलै। निर्णय भेलाके बादो हमसब फेर ध्यानाकर्षण केलियै मौखिक रूपमे, तकर बादो नहि भेलै, दसैँ बीत गेलै, आब फेर खुललै, तकर बादो कोनो चासो नहि छै। ताहि दुआरे हमसब तलबके लागि हमरा सब तलब यथाशक्त चाही, ताहि तालाबन्दी कऽ देलियै।
असोज 2 गते आफूहरूले तलब भत्ता माग गर्दै विरोध गरेपछि सोही दिन बसेको कार्यपालिकाको बैठकले तलब निकासा गर्न प्रमुख प्रशासकीय अधिकृतलाई आर्थिक कारोबारको अख्तियारी दिने निर्णय गरेको शिक्षकहरूले बताएका छन्। आन्दोलनरत शिक्षकहरूले प्रमुख प्रशासकीय अधिकृत विनय सोनुलाई बाटोमै रोकेर तलब उपलब्ध गराउन माग गर्दै दबाब दिएका थिए। महोत्तरीको पिपरा गाउँपालिका 1 स्थित ढेकाहा बजारमा व्यापारीहरूले तत्काल राहत, क्षतिपूर्ति र दोषीमाथि कडा कारबाही गर्न प्रहरी प्रशासनसँग माग गरेका छन्। चोरी, लुटपाट र हिंसाका घटना रोक्न र सत्य तथ्य पत्ता लगाएर दोषीलाई कारबाही गर्नुपर्ने माग गर्दै पीडित व्यापारीले दैनिक विरोध प्रदर्शन गर्ने गरेका छन्। घटना भएको 8 दिनसम्म बितिसक्दा पनि प्रहरीले घटना आरोपमा अहिलेसम्म कसैलाई पक्राउ नगरेको भन्दै उनीहरू विरुद्ध प्रदर्शन गरिरहेका छन्।
ओहीमे मेला रहै, ओहि मेलामे जे देखो लोक सब गेल छलैए। आ हमरा जेना बुझाइए आ ओहीमे ओकरा कोइ झगड़ा उगड़ा भेलै, ओहि झगड़ाके कारण से ई सब आके आगि लगेने।
कैटा दोकानमे आगि लगी भेल छलै?
1 2 3 4 5 गो।
पाँच गो पूरा जरि गेल छै।
पूरा जरि गेल।
कतेक क्षति भेल सब मिला कऽ?
सब मिला के हमरा बुझाइ नहि बेसी तऽ 25-30 लाख से कम नहि हेतै। सबके सामान रही, फ्रिज रहै, महँगा आइटम सब रही है। किरानाके जब दोकाने छलैए, होलसेल दोकानके मेले अहाँ जानै छी कते होइए।
असोज 16 गते बिहिबार राति अराजक समूहले पसलका ताला तोडी लुटपाट गर्दै 5वटा पसलमा आगजनी र 3 पसलमा तोडफोड गरेका थिए। आगजनी, लुटपाट र तोडफोडबाट 1 करोड मूल्य बराबरको धनमाल जलेर नष्ट भएको थियो। आगजनीबाट रूपेश शाह, ईसा कवारी, मोहम्मद उमर, मनसुर कवारी, अब्बू कवारी, लतीफ कवारी, मजलिस कवारी र रामवृक्ष यादव गरी 8 व्यापारीको पसल जलेर खरानी भएको छ। एकरिहा गाउँमा लागेको दुर्गा मेला र त्यसमा भारतको सहार घाटबाट झिकाइएको 6 जना नर्तकी सहितको आर्केस्ट्रा हेर्न गएका ढेकाहा र एकरहियाका युवाबीच राति नै विवादपछि आगजनी भएको हो। सरकारले गठन गरेका विभिन्न जाँचबुझ आयोग तथा समितिहरूले निर्धारित समय सीमाभित्र प्रतिवेदन बुझाए पनि ती आयोग र समितिका सिफारिसहरू कार्यान्वयन नहुँदाका प्रति असरका बारेमा हामीले सर्वोच्च अदालतका पूर्व वरिष्ठ न्यायाधीश गिरीश चन्द्र लालसँग कुरा गरेका छौँ। जाँचबुझका लागि बनेका विभिन्न आयोग र समितिका अध्यक्ष भएर काम गरेका पूर्व वरिष्ठ न्यायाधीश लालसँग एभिन्युज खबरदाता रेखा श्रेष्ठले गरेको कुराकानी।
आयोगका रिपोर्टहरूमा सरकारी पक्षबाट अथवा खास गरेर प्रशासन र पुलिसबाट भएका गल्तीहरूलाई औल्याइएका हुन्छन्। यसो हुनुपर्ने थियो, यसरी भएन भनेर र आगामी दिनमा यसरी नहोस् भनेर कुराहरू गरिएको हुन्छ। अब त्यो रिपोर्ट गइसकेपछि त्यो रिपोर्ट यो चाहिँ आयोगका कामहरू सकिसकेपछि रिपोर्ट तयार हुने भयो। रिपोर्ट गइसकेपछि त्यो सिचुएसन जुन छ सामसुम भइसकेको हुन्छ। अब हाम्रा सरकारी निकायका जुन कर्ताधर्ताहरू छन्, खास गरेर राजनीतिक नेताहरू छन्, उहाँहरूलाई त्यो सब आयोगका रिपोर्ट पढ्ने फुर्सद पनि हुँदैन। अरूबाट नै पढाउने, अरूबाट नै लिने भन्ने कुराहरू गरेका हुन्छन् उनीहरू। अब तिनीहरू त्यसले गर्दाखेरि के हुन्छ भने एउटा अर्को सिचुएसन आउँछ कि जसले गरेका गल्तीहरू छन् त्यो बाहिर आयो भने उनीहरूमाथि कानुनी कारवाही हुने अथवा उनीहरूको मनोबल, उनीहरू भन्छन् कि हाम्रो मनोबल गिर्ने हुन्छ भनेर। त मनोबल त राम्रो गर्नको लागि नै हो, नराम्रो गर्नको लागि त मनोबल होइन नि। त त्यस प्रकारले त्यो रिपोर्ट बाहिर आउन दिँदैन मात्रै त होइन, तर त्यो पनि हो असन्तुष्टिलाई व्यवस्थापन गर्ने एउटा षड्यन्त्र हो। अब त्यो षड्यन्त्रको अब रिपोर्ट आयो, रिपोर्ट पढ्ने काम पनि छैन, रिपोर्ट अनुसार काम गर्ने काम पनि छैन। अब जे भयो राम्रै भयो, यसरी हुनुपर्छ भनेर भन्ने भावनाले प्रेरित भएर यस सब कामहरू बरोबर भइरहन्छन्। त्यस्तै हो। मुख्य चुनौती यही हुन्छ। त्यसमा चाहिँ के हुन्छ भने प्रशासनका मान्छेहरू इन्भल्भ हुन्छन्, पुलिसका मान्छेहरू इन्भल्भ हुन्छन्, केही नेताहरूको पनि त्यसमा इन्भल्भमेन्ट हुन सक्दछ होइन। यो सबैले गर्दाखेरि अब त्यो आयोगले त, आयोगका रिपोर्टले त सबै कुरा प्रष्ट गर्नु पर्यो। अब उनीहरू सच्चिनु पर्ने अवस्था आउँछ अथवा दण्डित हुनुपर्ने अवस्था पनि आउन सक्दछ। त न सच्चिन जरुरी छ र न दण्डित हुन जरुरी छ भनेपछि रिपोर्ट बाहिर आउँदैन।
अबको पालो एभिन्युज एट बिजनेस। नेपाली बजारमा सुनको मूल्य आज पनि बढेर कीर्तिमान बनाएको छ। आज सुनको मूल्य तोलामा 1200 रुपैयाँले बढेर छापावाला सुनको मूल्य तोलाको 2,39,200 रुपैयाँमा कारोबार भइरहेको छ। यो हालसम्मकै उच्च मूल्य हो। बुधबार छापावाला सुन प्रति तोला 2,38,000 रुपैयाँमा किनबेच भएको थियो। असोज 12 गते छापावाला सुन प्रति तोला 2,23,200 रुपैयाँमा कारोबार भएको सुनको मूल्य निरन्तर बढिरहेको छ। अबको पालो कृषि खबर। सुनसरीको रामधुनीका किसान कुखुरा पालनतर्फ आकर्षित भएका छन्। रामधुनी नगरपालिका 8 स्थित झुम्का अर्गानिक कृषि फर्ममा कृषक भरत कार्कीले विगत 15 वर्षदेखि कुखुरा पालन गर्दै राम्रो आम्दानी गरिरहेका छन्। कुखुरा पालनले आत्मनिर्भरसँगै आय आर्जनमा सघाएको किसानको भनाइ छ।
मलाई कसरी आयो भने मैले यो लेयर्स पालन गरेको चाहिँ 16-17 वर्ष भयो। अनि आधुनिक टेक्नोलोजीमा जानुपर्छ, मोडर्न टेक्नोलोजीमा जानुपर्छ। थोरै स्पेसमा पनि नम्बर अफ भोलुम कुखुरा पाल्नलाई चाहिँ के गर्नुपर्छ भन्ने सोच ममा आइरहेको थियो। अनि त्यो सोचलाई चाहिँ मैले अनुभव बटुले, अरू कसैको फार्महरू हेरेँ, युट्युबहरूमा हेरेँ, विभिन्न ठाउँमा गएर अनुगमन र अध्ययन गरेर हेर्दाखेरि चाहिँ यसरी केजमा पाल्यो भने चाहिँ थोरै स्पेसमा धेरै कुखुरा पाल्न सकिँदो रहेछ।
भन्ने अनुभव लागेर मैले पनि यो फार्म सञ्चालन गरेको छु।
कार्कीले अहिले फर्ममा लेयर्स, हाइलाइन र लोमेन जातका 25,000 भन्दा बढी कुखुरा पालन गर्दै आएका छन्। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अबको पालो एभिन्यू स्याट स्पोर्ट्स। ऊर्जा, भौतिक पूर्वाधार एवं सहरी विकास मन्त्री कुलमान घिसिङले किर्तिपुर स्थित टियु क्रिकेट मैदानको निर्माण कार्य छिटो सम्पन्न गरी हस्तान्तरण गर्न निर्माण कम्पनीलाई निर्देशन दिएका छन्। बिहिबार टियु क्रिकेट मैदानको स्थलगत निरीक्षण गर्दै मन्त्री घिसिङले दोस्रो संस्करणको नेपाल प्रिमियर लिग एनपिएलको मिति नजिकिँदै गएकाले छिटोभन्दा छिटो निर्माण कार्य सम्पन्न गरी हस्तान्तरण गर्न निर्देशन दिएका हुन्। टियु क्रिकेट मैदानको प्याराफिट निर्माणको कार्य करिब सकिएको र फ्लडलाइट निर्माणको काम एक महिनाभित्र सम्पन्न हुने निर्माण कम्पनीले जानकारी गराएको मन्त्री घिसिङले बताए। उनले टियु क्रिकेट मैदानको स्तरोन्नतिको काममा बजेटको अभाव हुन नदिने उल्लेख गरे।
यो हाम्रो एउटा यो स्टेडियम चाहिँ हाम्रो राष्ट्रिय महत्त्वको एउटा एकदमै महत्त्वपूर्ण, देशको एउटा महत्त्वपूर्ण स्टेडियम हो। यसलाई चाहिँ सेकेन्ड फेज र थर्ड फेज भनेर पनि चाहिँ यो स्टेडियमको कामहरू जुन पछि टेन्डर प्रक्रियामा लाने भनेर यो डिजाइनहरू सकिसकेको छ। यसलाई एकैचोटि अब सेकेन्ड फेजमा एकैचोटि गर्नुपर्छ भनेर हामीले छलफल गरिरहेछौँ। यो सम्पूर्ण काम सकिँदाखेरि करिब 25 देखि 30 हजार दर्शक अट्न सक्ने र यसलाई चाँडै नै, किनभने नेपालको एउटा एकदमै महत्त्वपूर्ण क्रिकेट खेलको लागि।
अबको पालो खास खास खबर।
खास खास खबरको साथमा।
कुमारी गोल्ड प्रिमियम शुद्ध चक्की आटा बनाउँछ एकदम सफ्ट र स्वादिष्ट, नो मैदा, 100% आटा।
हेरिटेज कार्पेट, आरामदायी अनि बेग्लै अनुभवका लागि।
Marina Impex suits you the best. Gabahal, New Road, Bagbazar, Samakhushi.
राष्ट्रपति रामचन्द्र पौडेल, प्रधानमन्त्री सुशीला कार्की र सञ्चार सूचना तथा प्रविधि मन्त्री जगदीश खरेलबीच भेटवार्ता भएको छ। भेटमा बाढी पहिरोबाट भएको क्षति, पछिल्लो राजनीतिक घटनाक्रम, 21 फागुनमा हुने निर्वाचनको तयारी लगायतका विषयमा छलफल भएको जनाइएको छ। गत भदौ 23 र 24 गते भएको जेनजीको आन्दोलनका क्रममा त्रिभुवन विश्वविद्यालयका 652 विद्यार्थीको उत्तर पुस्तिका जलेको छ। परीक्षा नियन्त्रण कार्यालय बल्खुका अनुसार स्नातक तह दोस्रो वर्षको आंशिक र मौका परीक्षाको उत्तर पुस्तिका जलेको हो। नेकपा एमालेका स्थायी कमिटी सदस्य एवं जनसङ्गठन समन्वयका प्रमुख भानुभक्त ढकालले पार्टीलाई चौतर्फी आक्रमण भइरहेको बेला पार्टीभित्र पुनर्गठनको बहस उठाउनु असान्दर्भिक भएको बताएका छन्। बिहिबार भक्तपुरको गुन्डुमा आयोजित कार्यक्रममा ढकालले सो कुरा व्यक्त गरेका हुन्। शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री महावीर पुनले शिक्षा सम्बन्धी कामको प्रभावकारिता बढाउन मन्त्रालय मातहतका निकायहरूलाई निर्देशन दिएका छन्। सामाजिक सञ्जाल मार्फत नास्टमा 2 घण्टासम्म छलफल र ल्याबहरूको अवलोकन गरिएको बताउँदै उनले 37 करोड बजेटमा 27 करोड रुपैयाँ प्रशासनिक र 10 करोड रुपैयाँ अनुसन्धान र नवप्रवर्तनमा छुट्याइएको पनि बताएका छन्।
खास खास खबरको साथमा।
कुमारी गोल्ड प्रिमियम शुद्ध चक्की आटा बनाउँछ एकदम सफ्ट र स्वादिष्ट, नो मैदा, 100% आटा।
हेरिटेज कार्पेट, आरामदायी अनि बेग्लै अनुभवका लागि।
Marina Impex suits you the best. Gabahal, New Road, Bagbazar, Samakhushi.
अबको पालो एभिन्यू स्याट मौसम।
हेभी न्युज एट मौसमको साथमा।
गत 24 घण्टामा मौसममा बदली भई छिटफुट वर्षा भयो। आज राति कोशी, बागमती र गण्डकी प्रदेशका पहाडी भूभागका एक दुई ठाउँमा हल्का वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 29 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 19 डिग्री सेल्सियस मापन गरिएको छ। आज देशभरको मौसम कस्तो रह्यो त हेरौँ देशका विभिन्न स्थानको मौसमी अवस्था। अहिलेको लागि एभिन्युज खबर यति नै। यी लगायत एभिन्युज खबरका अन्य खबरहरू www.avnews.tv मा हेर्न, पढ्न र सुन्न सक्नुहुन्छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।